नमस्ते, म भरत दाहाल। संसारले प्रत्याशा गरेको, पर्खिरहेको एउटा ठुलो युद्ध सुरु भएको छ। अमेरिका र इजरायलले झुक्क्याएर आज इरानमाथि हमला सुरु गरेका छन्। गत वर्षको जुन महिनामा पनि एक हप्ता पछाडि वार्ता राखेर झुक्क्याएरै उनीहरूले हमला गरेका थिए, तर टेक्न नसक्ने भएपछि उनकै तर्फबाट युद्धविराम भएको थियो। अहिले पनि त्यही चिज दोहोरिएको छ। अस्ति 26 फरवरीका दिन जेनेभामा अमेरिका र इरानको वार्ता भएको थियो। इरानले अमेरिकाका सबै शर्तहरू अस्वीकार गरेको थियो। अमेरिकी शर्तहरू के थिए भन्छ भने इरानसँग भएको संवर्धित युरेनियम सबै अमेरिकालाई बुझाउनु पर्ने पहिलो शर्त। दोस्रो शर्त, इरानले परमाणु कार्यक्रम चाहे त्यो शान्तिपूर्ण होस् वा जेसुकै होस् सबै परित्याग गर्नुपर्ने र इरानको मिसाइल प्रणाली सम्पूर्ण चाहिँ छोड्नुपर्ने शर्त राखेको थियो। इरानले मिसाइल प्रणालीको बारेमा छलफलै गरेन, इन्कार गरिदियो, बाँकी दुईटा चिज अस्वीकार गर्यो। त्यसपछि दुई पक्षबीचमा प्राविधिक स्तरको वार्ता टोली तय गरिएको थियो, वार्ता हुँदै थियो केही दिनपछि। यही बीचमा आज ती दुई देशले हमला गरेका छन्। इजरायलको आइडिएफका अनुसार, त्यहाँको सेनाका अनुसार यो हमलाको तयारी महिनौ अगाडिदेखि सुरु गरिएको थियो र केही हप्ता अगाडि नै टुङ्गो लागिसकेको थियो। आइडिएफको यो भनाइले एउटा चिज सत्य साबित गर्छ कि अमेरिकनहरूले जुन वार्ताको नाटक गरिएका थिए त्यो फगत नाटकभन्दा बढी केही पनि थिएन। इरानलाई अल्मल्याउने कुरा बाहेक केही पनि थिएन। जस्तो यो जो वार्ता भइरहेको, इरानसँग परमाणु बम छैन भन्ने त्यसलाई राम्रोसँग थाहा छ। आइएइएले पनि भन्दै आएको छ इरानसँग परमाणु हतियार छैनन्, तर उसले परमाणु हतियारको हौवा खडा गरेर उसको निशाना वास्तवमा चाहिँ मिसाइल प्रणालीमा थियो। मिसाइल प्रणाली परित्याग गर्न लगाउने षड्यन्त्रमा अमेरिका लागेको थियो ताकि इजरायललाई सुरक्षित गरियोस् र अमेरिका पनि सुरक्षित रहोस् भोलि, र इरानलाई निरस्त्र बनाएर, हतियारविहीन बनाएर इरानको अस्तित्व समाप्त पार्ने दाउमा दुई देश लागेका थिए। र यही षड्यन्त्र अनुसार यो हमलाभन्दा एक दिन अगाडि मात्रै, हिजो र अस्ति मात्रै अमेरिकाका केही साम्राज्यवादी फासिस्टहरूले एउटा बयानबाजी सुरु गरेका थिए। डोनाल्ड ट्रम्प, जेडी भान्स र रुबियो विदेश मन्त्री, उनीहरूले भनेका थिए इरानमाथि हमला गरिएन भने उसको मिसाइल प्रणालीले अमेरिका असुरक्षित हुन्छ, किनभने अमेरिकासम्म मार हान्न सक्ने मिसाइलहरू त्यसले तैनात गरिसकेको छ भनेर मिडियामा प्रचार गरेका थिए। यो ठ्याक त्यस्तै खालको प्रचार थियो जुन प्रचार 2003मा इराकमाथि हमला गर्दाखेरि यिनीहरूले गरेका थिए। जस्तो सद्दाम हुसेनसँग रासायनिक हतियारहरू छन्, अमेरिका पूर्ण रूपमा असुरक्षित भएको छ भन्ने हौवा खडा गरेका थिए। राष्ट्रसङ्घले छानबिन गरेर होइन, त्यस्तो हतियार केही पनि छैन भन्ने रिपोर्ट दिँदा दिँदै र यी साम्राज्यवादी अपराधी बुवासाहरूको यो घिनलाग्दो जो चरित्र, नाङ्गो सफेद झुट, ठाडो झुटको एउटा जो चरित्र हो, यो आफ्नो अब झन्डै झन्डै अन्त्य हुन लागेको अस्तित्वलाई बचाउने उपाय बाहेक केही पनि थिएन। यो संसारले सबै बुझेको छ र इरानले पनि लामो युद्धको तयारी गरेको छ। अब यो जो युद्ध सुरु भयो यो अनौठो खालले अगाडि बढिरहेको छ। इरान निकै लामो युद्धको तयारीमा लागेको थियो पहिलेदेखि, किन त्यो छोटो युद्धले इरान जित्न सक्ने अवस्था रहँदैन। अमेरिका र इजरायललाई लामो युद्धमा तान्ने र पूर्ण रूपमा समाप्त गर्ने एउटा रणनीतिक योजनामा इरान पहिलेदेखि लागेको थियो र अहिले पनि इरानले भनेको छ, युद्ध तिमीहरूले सुरु गर्यौ तर यसको अन्त्य हामी गर्नेछौँ, हाम्रो हातबाट यसको अन्त्य हुनेछ। अब यहाँ रमाइलो पक्ष के छ भन्छ भने म विश्वभरिको प्रतिक्रियामा आज जान चाहन्न, म एउटै भनिदिन्छु यसको गम्भीरतालाई बुझ्नको निम्ति। युरोपियन युनियनको विदेश मामिला प्रमुख काजा कल्लास जो महिला छिन्, उनले यो लडाइँलाई अत्यन्तै जोखिमपूर्ण भनेकी छिन्।
र अब संसार झन्डै झन्डै एउटा टुङ्गोको चरणमा प्रवेश गरिसकेको अब प्रष्ट भएको छ र इरान युद्ध अब रोकिने छैन। इरानले पनि भनिसकेको छ, यो रुक्दैन, यो कुनै पनि हालतमा कसैले युद्ध विरामको प्रस्ताव राखे पनि यो रुक्दैन, यो अगाडि बढ्यो, उनीहरूले हमला सुरु गरे, अब यसको अन्त्य हामीले गर्छौँ, इरानले घोषणा गरिसकेको छ। युद्ध रोकिने अब सम्भावना छैन। अब यहाँ तेहरान टाइम्सले दिएका समाचार र मैले प्राप्त गरिएका केही भिडियो फुटेजहरू जो खाडीका विभिन्न देशबाट आइरहेका छन्, इरानले 7वटा देशमा एकैपटक हमला गरेको छ। यो इतिहासको पहिलो अनौठो र चमत्कारिक घटना हो। जहाँ जहाँ अमेरिकन बेसहरू छन्, जस्तो Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Jordan लगायतका 7वटा देशमा एक पटक एकसाथ हमला गरेको छ र इजरायलका 10वटा सहरहरूलाई ध्वस्त बनाएको छ। क्षति इरानतिर पनि भएको छ, तर इरानको क्षतिलाई हामीले यति बेला गणना गर्न हुँदैन। इरान उनीहरूले मामुली मानेको देश, क्षति हुन्छ नै त्यो बुझेको हो, तर यिनीहरूको क्षति के हुन्छ त्यो नै यो लडाइँको सबभन्दा महत्त्वपूर्ण पाटो हो। र इजरायलका 10वटा सहरहरू क्षतविक्षत हुन थालेका छन्। हाइफा बन्दरगाह नराम्रोसँग चाहिँ तपाईँको क्षति भएको छ र बहराइनको जो नेभल बेस हो, सामुद्रिक बेस हो, त्यो अमेरिकाको ध्वस्त भएको छ र युएईको एउटा बेस पनि तपाईँको ध्वस्त भएको छ। र त्यो हमलामध्ये जस्तो युएईको अल उदैद बेस कतारको, अल सलामिया बेस कुवेतको, अल जाफरा बेस युएईको, बहराइनको नेभल बेस जसलाई पाँचौँ फ्लिट भन्छन् अमेरिकनहरू, त्यसपछि किङ हुसेन एयरबेस जोर्डन लगायत इराकको इरबिल बेसमा पनि हमला गरेको छ। र यही बिचमा हुथीले अमेरिका र इजरायलसँग युद्धको घोषणा गरिदिएको छ। अब हुथी पनि युद्धमा संलग्न भयो र इरान समर्थित जति पनि मिलिसियाहरू छन्, अब चौतर्फी चारैतिरबाट अमेरिका र इजरायलमाथि अब हमला हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यो युद्ध अब क्षेत्रव्यापी भएर गयो र त्यसमा एउटा चाखलाग्दो पाटो कहाँ देखा पर्छ भन्छ भने रुस र चीनको भूमिका के हुन्छ। किन भन्छ भने इरान जो युद्ध हो, अहिले इरानमाथि जो हमला गरेका छन्, यसले रुस र चीनमाथि अकल्पनीय क्षति पुर्याउनेछ, यसमा शङ्कै छैन। यो भेनेजुएला होइन। र इरान ढलेको खण्डमा रुस र चीनले बेहोर्ने क्षति पनि अकल्पनीय छ। त्यो पनि चीनले सबैभन्दा ठुलो नोक्सानी आर्थिक रूपमा चीनले त्यहाँ बेहोर्छ मध्यपूर्वमा। मध्यपूर्वमा चीनले नोक्सानी बेहोर्यो भने चीनको जो युरोपसँगको जो सम्बन्ध हो त्यो पूर्ण रूपमा छेदविच्छेद हुन्छ। किन मूल बाटो त्यही इरानको वरिपरि भएर चाहिँ तपाईँको गएको छ। त्यहाँ इजरायल र अमेरिकाको कब्जा भयो भने चिनिया अर्थतन्त्र अथवा लगानी ठुलो जोखिममा मात्रै पर्ने होइन कि अब अरबी देशहरू पनि सुरक्षित हुँदैनन्। हो, यो युद्धमा उनीहरूले के भूमिका खेल्छन् त्यो हेर्न बाँकी छ। धेरै देशहरूले आफ्ना हवाई आकाश पूर्ण रूपमा बन्द गरिदिएका छन्। उडानहरू सबै विश्वभरि रद्द भएका छन्, विश्वभरिका उडान र आकाश बन्द गरिदिएका छन्। अब त्यो युद्ध जस्तो इरानले पहिले भनेको थियो, अमेरिकाको सैन्य बेस जहाँ जहाँ छ हामी ती प्रत्येक देशमाथि हमला गर्छौँ, इरानले देखायो, जे भनेको थियो त्यो इरानले देखाइदिएको छ। अब अरबी शासकहरूको भूमिका के हुन्छ त्यो अहिले भन्न सकिँदैन, तर उनीहरू इरान विरुद्ध युद्धमा आयो भने मलाई लाग्छ अरब जगतको सत्ता परिवर्तनमा ठुलो उथलपुथल अब आउँछ र अरबी शासकहरू ठुलो जोखिममा अब पर्दै जान थालेका छन् दुई कोणबाट। एउटा युद्धको कोणबाट यिनको निम्ति साह्रै महँगो पर्नेछ युद्ध अब, दोस्रो आन्तरिक विद्रोह। किन भन्छ भने जनमत बिल्कुल अमेरिका र इजरायलको पक्षमा छैन। अरबको कुनै पनि देशको जनमत इजरायल र अमेरिकाको पक्षमा छैन। यसले उनीहरू युद्धमा मुछिए भने आन्तरिक विद्रोह, सत्ता परिवर्तन र त्यसपछि इरानको समर्थन ह्वात्तै बढ्ने सम्भावना देखा परेको छ। अब यहाँनिर आएको एउटा समाचार अनुसार, अब त्यो प्रमाणिक छैन, त्यही सामाजिक सञ्जालमा आएको छ, केही फुटेजहरू देखाइएका छन्, मैले पनि हेरेँ। इरानले F-35 वा F-16 अमेरिकाका दुईटा युद्धक विमानहरू खसालेको समाचार आएका छन् र यो इजरायलका विमान हुन् कि अमेरिकाका, अमेरिकाबाट प्रयोग भइरहेका हुन् कि इजरायलबाट, त्यो यकिन भएको छैन। तर दुईवटा युद्धक विमानहरू इरानले खसाएका भिडियोहरू बाहिर आइरहेका छन्। यदि यो हो भने अब अमेरिका र इजरायलको हवाई श्रेष्ठता पनि काम लाग्ने देखिँदैन। र इजरायली मिडियाहरू, अमेरिकन मिडियाहरू र कतिपय खाडीका मिडियाहरूका अनुसार अमेरिकाले इरानका मिसाइलहरू इन्टरसेप्ट गर्न सकिरहेको छैन, धेरै मिसाइलहरू पकड्न सकिरहेको छैन। इरानले यति बेला आफ्नो स्टकमा रहेका, गोदाममा रहेका जति पनि मिसाइलहरू सबै प्रयोग गर्न सुरु गरेको छ। सामान्यदेखि लिएर अत्यन्तै खतरनाक भनिएका र अहिलेसम्म प्रयोग नगरिएका हाइपरसोनिक मिसाइल सम्बन्धका क्रुज मिसाइल, हाइपरसोनिक मिसाइल, सबै मिसाइल प्रयोग गर्न सुरु गरेको छ। यसलाई इजरायल र अमेरिकाले इन्टरसेप्ट गर्न वा समात्न रोक्न सकिरहेका छैनन् भन्ने समाचार आइरहेका छन्। अब मैले यसलाई अलिकति अर्को कोणबाट अलिकति चिरफार गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, जस्तो इरानले कसैमाथि हमला गर्ने सम्भावना पनि थिएन। इरानले इतिहासमा कसैमाथि हमला गरेको पनि छैन, विशेष गरेर इस्लामिक क्रान्तिपछि 1989को इस्लामिक क्रान्तिमाथि कुनै पनि देशमाथि हमला गरेको पनि छैन। तर इरान यसरी सुदृढ हुँदै गयो कि त्यो ठुलो आतंक बन्दै गयो अमेरिकन साम्राज्यवादी र यहुदी साम्राज्यवादीहरूलाई। किन उनीहरूको योजना अर्कै थियो। जस्तो उनको योजना मध्य पूर्वमा कुनै पनि शक्तिलाई उठ्न नदिएर त्यहाँ ग्रेटर इजरायल बनाउने उनको चाहिँ योजना लामो योजना हो। र अस्ति भर्खरै टकर कार्लसनको एउटा अन्तर्वार्तामा अमेरिकन राजदूत जो इजरायलमा छन् उनले प्रश्न बोलेका थिए कि यहुदीहरूको कथित धर्मग्रन्थमा जो इजरायलको नक्साको कुरा गरिएको छ त्यो दिशातिर इजरायल गयो भने राम्रो हुनेछ भन्ने उनले भनेका थिए। अथवा ट्रम्प नेतृत्वको अमेरिकाले सिङ्गो अरब देशहरूलाई खाएर एउटा इजरायल बनाउने मिसनलाई खुल्लम खुल्ला समर्थन गर्न पुगिसकेको छ। भित्रको सार यही हो। त्यसको निम्ति तगारो छ इरान, त्यसको निम्ति सबभन्दा बाधाको रूपमा रहेको छ इरान। त्यस कारणले गर्दाखेरि उनीहरूले इरानलाई कुनै पनि हालतमा समाप्त पार्न खोजिरहेका छन्। तर अब यो युद्ध यिनको निम्ति धेरै महँगो पर्ने बिल्कुलै निश्चित भइसकेको छ। मैले यहाँहरूलाई घटनाहरू नियमित रूपमा अपडेट गराउन कोसिस गर्नेछु। के के हुन्छ भन्न सकिन्न, तर मेरो एउटा निष्कर्ष छ। जस्तो 2026 यो वैश्विक जो ध्रुवीकरणको एउटा चाहिँ तपाईँको लहर सुरु भएको छ, अन्तर्विरोध उग्र बन्दै गएको छ, त्यसको छेनोफानो हुने वर्ष हो र यो वर्षले नै यिनी आततायी हमलाकारीहरूको भविष्य के हुनेछ भन्ने टुङ्गो लगाउनेछ। र यति बेला विश्वको जनमत न इजरायलको पक्षमा छ न ट्रम्पको पक्षमा छ। अस्ति भर्खरै अमेरिकामा एउटा मत सर्वेक्षण भएको छ जसमा 61% अमेरिकनहरूले ट्रम्पको मानसिक अवस्था ठिक नभएको मतदान गरेका छन्। र अमेरिकाभित्रै ट्रम्पप्रति यति अविश्वास पैदा हुँदै गएको छ र उनलाई एउटा बौला घोषित गर्न सुरु गरेका छन्। र अहिले पनि जुन हमला भयो त्यो पनि अमेरिकाको काङ्ग्रेसलाई जानकारी नदिकन, त्यहाँको कानुन अनुसार काहीँ बाहिर हमला गर्दा कङ्ग्रेसबाट अनुमोदन गराउनुपर्छ, त्यो नगरिकन ट्रम्पले गरेका छन्। एउटा उन्माद छ र धेरै मान्छेहरूको शङ्का के छ भन्छ भने यहुदीहरूले इपिस्टिन फाइलमा ट्रम्पलाई पनि फसाएका छन्। जस्तो मोदीको हामीले देख्यौँ, जो आत्मसमर्पण देख्यौँ, त्यही हाल ट्रम्पको पनि छ र ट्रम्पलाई यहुदीहरूले एउटा ठुलो युद्धमा तानिरहेका छन् भन्ने धेरैले बोलिरहेका थिए, भनिरहेका थिए। त्यो सत्य साबित हुँदै गएको छ। यद्यपि ट्रम्पका बारम्बारका पटक पटकका अभिव्यक्तिहरू हेर्दा इरानसँग लड्ने इच्छा देखिँदैन थियो, तर उनी बाध्य किन भइरहेका छन्? धेरै अमेरिकन विज्ञहरूको पनि भनाइ आइरहेको छ बाहिर, यदि यो युद्ध भयो भने यो अमेरिकाको इन्ट्रेस्टको निम्ति होइन, इजरायलको निम्ति लडिने युद्ध हुनेछ। अमेरिकाको त्यहाँ कुनै पनि स्वार्थ छैन इरानसँग युद्ध गरेर, प्रष्ट रूपमा भनेका छन्। सत्य त्यही हो। तर यति बेला उनले जहाँ हात हाले, यति बेला जस्तो ठाउँमा उनले हात हाले, इरानको त्यो दृढता, इरानको तयारी, इरानको सङ्कल्प एउटा नैतिक रूपमा, सभ्यतागत रूपमा साह्रै माथि उठेको देश हो र साह्रै शान्त पनि देश हो, शान्तिप्रिय देश पनि हो। तर एउटा आपराधिक वृत्तिबाट उत्प्रेरित भएर विभिन्न खालका फजुल आरोपहरू लगाएर नक्कली प्रचार गरेर यिनले जे हरकत गरेका छन्, यस्तो आपराधिक वृत्ति टिकाउ वृत्ति होइन, सधैँभरि टिक्दैन। उनको अन्त्य आयो भन्ने मलाई लाग्छ र विश्व बिस्तारै अब ध्रुवीकृत हुनेछ। यसको व्यापक प्रतिक्रिया र संलग्नता अब कस्तो हुन्छ त्यो अझै केही देखिन बाँकी छ। हेरौँ केही घन्टा रातभरिमा के स्थिति हुन्छ, तर युद्ध अब भट्कियो। मेरो निष्कर्ष हो, युद्ध अब भट्कियो। मैले पहिले पहिले पनि भनेको थिएँ, इरानसँग युद्ध सुरु भयो भने अब त्यो युद्ध रोकिने छैन। त्यसले क्षेत्रीय युद्ध त क्षेत्रीय युद्धको रूप त लिनै सक्यो, आजै लिइसक्यो। क्षेत्रीय 7 देशभित्र त इरानले हमला गरिसक्यो। अब उनको प्रतिक्रिया हेर्न बाँकी छ र उनीहरू पनि युद्धमा साँच्चीकै सामेल भयो भने यो त्यहाँबाट फैलिएर अन्तर्राष्ट्रिय युद्धमा परिणत हुने कुरामा अब कुनै शङ्का छैन। र हामी एकदमै होसियार, जस्तो उनीहरूले हामीलाई त्यही तान्न खोजेका हुन्। नेपालको जो भूराजनीति भयो हामीले हेऱ्यौँ भने अमेरिकनहरूको चरित्र, यहुदीहरूको चरित्र जो हामीले देखिरहेका छौँ संसारभरि विभिन्न घटनाहरूमा, नेपालमा उनले त्यही गर्न खोजेको। यो जेन्जी भनेको त्यही हो। जो जेन्जी विद्रोह भने यिनले विद्रोह केही पनि होइन, त्यो एउटा कु हो, एउटा आपराधिक हमला थियो जेन्जीको कभरमा। र अहिले चुनावको नाटकमा यिनले जे गरिरहेका छन्, बीबीसीको रिपोर्ट डकुमेन्ट्री तपाईँहरू हेर्नुभयो, पश्चिमी मिडियाहरूका स्वर तपाईँ, उनले कसलाई सत्तामा उठाउन खोजिरहेका छन्, कसलाई जिताउन खोजिरहेका छन्, त्यो इरानै बनाउने हो। जस्तो इरानभित्र त्यो कोसिस गरे गएको डिसेम्बरमा आन्तरिक रूपमा विद्रोह गराउन कोसिस गरे, सफल भएनन् उनीहरू। र इरानी जनता खामेनीकै पक्षमा छ, त्यो पुष्टि भयो। त्यसपछि उनले हमला गरेका छन्। आन्तरिक विद्रोहबाट नसक्ने भएपछि उनले अहिले हमला गरेका छन्। त यो हमला यिनको निम्ति धेरै महँगो पर्नेछ, किन यो अन्यायले सुरु गरेको हमला हो, कुनै न्यायपूर्ण हमला होइन यो। यिनको अन्त्य सुनिश्चित छ र यस्ता चिजहरूलाई हामीले अलिकति यथार्थपरक र न्यायपूर्ण कोणबाट हेर्नुपर्छ। किन हामीले यसलाई न्यायपूर्ण कोणबाट हेरेनौँ भने यस्ता तत्त्वहरूबाट हामी आफै पनि शिकार बन्दै जानेछौँ। मेरो त अझ प्रष्ट धारणा के हो भन्छ भने, यद्यपि युद्धमा नोक्सानी हुन्छ, क्षति हुन्छ, विध्वंस हुन्छ, मान्छे मर्छ, सब छ, तर पश्चिमाहरू विशेष गरेर अमेरिकन र यहुदीहरूको जो चरित्र छ यो हेर्ने हो भने यदि संसारमा शान्तिको कसैले सपना देख्छ भने, अब संसारमा यस्ता ठुला युद्धहरू द्वन्द्वहरू नभएको दुनियाँ कसरी देख्न चाहन्छ भने त्यसको निम्ति एउटै शर्त हो, अमेरिका र इजरायलको अन्त्य। त्यसमा युरोपियन साम्राज्यवादीहरू पनि पर्छन् केही देश, र त्यसको निम्ति युद्ध अपरिहार्य छ। युद्ध बिना अब यो शान्ति कहिले आउने छैन। त्यसकारणले अबको यिनका विरुद्धको युद्ध भनेको शान्तिको निम्ति युद्ध हो। हामीले युद्धलाई सदा सर्वदा गलत भनेर मात्रै बुझ्नु हुँदैन र अन्यायपूर्ण युद्धहरूलाई अन्त्य गर्नुको निम्ति न्यायपूर्ण युद्धहरू लड्नुपर्ने स्थिति आउँछ। नेपालमा पनि त्यो अवस्था आइसकेको छ। हामीले प्रकृति फरक देख्छौँ, सन्दर्भ फरक देख्छौँ, मुद्दा फरक देख्छौँ, तर त्यसको सार एउटै हुन्छ। हाम्रो लडाइँ पनि यिनै साम्राज्यवादीहरूसँग हो। नेपालभित्र यो सङ्कट पनि यिनकै कारणले आएको हो। त्यस कारणले हामीले न्यायपूर्ण जो जनमत छ त्यसका पक्षमा ऐक्यबद्धता जनाउनु पर्छ र इरान युद्धलाई सबैले अलिकति गम्भीरतापूर्वक चासो राखौँ र यो कसरी अगाडि बढ्छ त्यसलाई हेरिकन हामीले आफ्नो धारणा बनाउँदै जाउँ भन्ने चाहिँ मलाई लाग्छ।